अनि तपाईँहरूले आज मलाई बोलाइहाल्नुभयो। अनि मैले पनि काम चाहिँ प्राइमेरी शिक्षकको जुन स्थिति छ, त्यो स्थितिबाट काम सुरु गर्छु भनेर मन बनाएको छु। हेर्नुहोस्, मैले माथिबाट यो जिटिए व्यवस्था 2007 आन्दोलनदेखि जिटिए भएकोदेखि त्यो व्यवस्थामै म छु, थिएँ र अहिले पनि रहेछु। अनि छु, थियो र अहिलेमा धेरै फरक छ। मैले त्यहाँबाट यहाँसम्मको यात्रामा धेरै काम सिकेर यहाँ उभिएको छु। अनि योपालि मैले एउटा ठुलो रेस्पोन्सिबिलिटिज बसेको ठाउँमा छु। हिजोको दिनमा सरकारले नोमिनेट गरेर पठाएको थियो। जुन पहाडको एउटा अवस्था थियो, त्यो अवस्थालाई साम्य बनाउनको लागि म नोमिनेटेड थिएँ। अब अहिले म्यान्डेटरीमा छु म। म्यान्डेट भएर तपाईँहरूबाट उभिएको छु अनि तपाईँहरूकै भोटले गर्दा नै म उभिएको हो। र धेरै ठुलो च्यालेन्जेस छ। अनि यो च्यालेन्जेसमा सबैभन्दा ठुलो तपाईँहरू हुन्छ, हेर्नुहोस्, होसी। र तपाईँहरूलाई पनि त्यत्तिकै च्यालेन्जेस छ। अब मैले काम गर्दा तपाईँहरूलाई कसैलाई काहीँ न काहीँ दुख्छ, र एकछिन दुख्दा हामीले सहनुपर्छ, हेर्नुहोस्। र मैले थाल्ने नै तपाईँहरूकोबाट हो। अब मैले यहाँबाट थालिनँ भने यो पहाड कहिले पनि सप्रिँदैन, हेर्नुहोस्। किनभने मैले थाल्दाखेरि एटलिस्ट यो सिस्टम ठिक भयो भने अर्को कोही आउँदा त्यो सिस्टमलाई अगाडि लिएर जान्छ। र मैले यो 15 अगस्त पछाडि म प्रत्येक स्कुल डिआई ल्याएर भिजिट गर्छु। अनि प्रत्येक स्कुलको नानीहरू पनि हेर्छु, हेर्नुहोस्, कतिजना छ नानीहरू, छ कि छैन, हाम्रो शिक्षकहरूले स्यालेरी त्यसै खाएको छ कि पढाएर खाँदैछ, सबै म हेर्छु। हेर्नु, मैले तपाईँलाई पहिल्यै भनेको छु, अहिले नै दुख्छ। किनभने दुख्यो भने तपाईँले मैले सहनै पर्छ। कि तपाईँले मेरो नानीहरूको भविष्यको लागि हो, तपाईँले पनि पहाड राम्रो चाहनुहुँदैछ भने मैले पनि पहाड राम्रो चाहँदैछु, हेर्नुहोस्। र तपाईँहरूले मलाई त्यहाँ कोअपरेट गर्नै पर्छ। अब तपाईँहरूले मलाई त्यहाँ कोअपरेट गर्नुपर्छ, किनभने मैले जहाँसम्म विश्वास छ, म साई डिभोटी जो बाल विकासबाट पढेर त्यति बेलाको ज्ञानले पनि मलाई अहिलेसम्म काम दिइरहेको छ, हेर्नुहोस्। त्यति बेला मैले 5-6 वर्ष साई समितिमा बाल विकास गरेको, त्यो ज्ञानले पनि म यहाँ छु भने मैले ठिक चाहिँ प्राइमेरी नै गर्नुपर्छ, हेर्नुहोस्। मैले हाई स्कुललाई बनाएर हुँदैन, कलेजलाई बनाएर हुँदैन। प्राइमेरी एजुकेसन ठिक गरेर 5 वर्षमा चाहिँ नर्सरी स्कुल बन्द हुनुपर्छ पहाडमा, हेर्नुहोस्। किनभने मेरो साथी असित छ होला यहाँनिर, यहाँ छ असित? असित अघि मसँगै घरमै थियो। इक्जाम्पल छ नि, देखेँ मैले, म घुम्दाखेरि भेटेँ नि त। त्यो स्कुलको, त्यो गाउँको सबै नर्सरी स्कुल उड्यो। त्यो स्कुल गएर तपाईँहरू हेर्नुहोस्, यति राम्रो स्कुल छ, सबै प्यारेन्ट्सले त्यहीँ हाल्छ स्कुलहरू, सबै। सबै असितले गर्नु सक्छ भने हामीले पनि सक्छौँ नि त। त्यही हो, हाम्रो जिटिएभित्रै हो, सौरेनीको कुनामा छ। र उसले सक्छ भने तपाईँ हामी पनि सक्छौँ। तपाईँलाई हो एडमिनिस्ट्रेसनको सपोर्ट चाहिन्छ। हेर्नुहोस्, मैले माइकबाट तपाईँहरूलाई यस्तो गर्छु, तपाईँहरूलाई सपोर्ट पुरा गर्छु म। हेर्नुहोस्, तपाईँहरूको सङ्गठनले कुन कुन स्कुल बनाउनुपर्छ, मलाई झोडानाला बनाउनु छैन, हेर्नुहोस्, अहिले नै ठुल्ठुलो स्कुल बनाउनु छैन, मलाई प्राइमेरी स्कुल बनाउनु छ। र नानीहरूले त्यो स्कुलमा पढ्दाखेरि म पक्कै आउनु मन लाग्ने नानीहरूको स्कुल बनाइदिन्छु। हेर्नुहोस्, उनीहरूको टिचर टेबल ठिक हुन्छ, बेन्ची ठिक हुन्छ, उनीहरूले कम्प्युटर पाएको हुन्छ, प्रोजेक्टर पाएको हुन्छ। त्यो स्कुल म पढौँ पढौँ लाग्ने चाहिँ बनाइदिन्छु, तर पढाउने तपाईँहरू हो। हेर्नुहोस्, मैले भन्छु, जहाँ स्कुलमा नानीहरू छैन त्यो स्कुल राख्नु पनि हुँदैन हामीले। जुन स्कुलमा नानीहरू त्यो स्कुल राख्नुपर्छ हामीले। अनि जुन छ त्यसलाई मोडलको रूपमा बनाएर देखाउनुपर्छ। थाल्नुपर्ने मैले यहीँबाट थाल्छु, मैले सोच बनाएको छु, हेर्नुहोस्। तर तपाईँहरूको सहयोग चाहिन्छ मलाई, हेर्नुहोस्। तपाईँहरूले सहयोग गर्नुपर्छ हामीलाई, किनभने तपाईँ हामी नै हो। हेर्नुहोस्, अहिले घरि ठुलो ठुलो, मैले ठुलो कलेज बनाउँछु, ठुलो युनिभर्सिटी बनाउँछु, ठुल्ठुलो कलेज बनाउँछु, नानीहरू छैन, को गर्छ भोलि दिन कलेजमा? त्यो हाई सेकेन्डरी स्कुल बचाउनुलाई मैले प्राइमेरी ठिक गर्नु पऱ्यो नि त। हाई सेकेन्डरी स्कुल बनाउनुको लागि मैले प्राइमेरी एजुकेसन ठिक गर्नु पऱ्यो, हेर्नुहोस्। र मेरो फर्स्ट टार्गेट नै प्राइमेरी एजुकेसन छ। मलाई कहाँबाट सुरु गर्छ भनेर बार बार सोध्थ्यो। आज म यहीँबाट सबैलाई भन्छु, म मेरो कामै प्राइमेरी एजुकेसनबाट सुरु गर्छु। अनि मैले भने त, प्रत्येक स्कुल म आफै भिजिट गर्छु, डिआईहरूलाई लिएर। यसको एउटा बोर्ड बनाउँछु म, यसको भिन्दै, जो चाहिँ राजनीति पोलिटिक्सभन्दा माथि। म कसलाई छुट्याउँदिनँ। म कोही टिचरलाई म यहाँबाट राजनीतिक नजरले कहिले पनि हेर्दिनँ। हेर्नुहोस्, तपाईँहरू शिक्षक हो, म शिक्षकै प्रकारले हेरेको हुन्छु। म पोलिटिकल आँखाले म कसलाई कहिले पनि हेर्दिनँ। हिजो कसले गर्यो, भोलि के गर्यो, इलेक्सन सक्यो।
इलेक्सनमा आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो मतभेद हुन्छ, त्यो आफ्नो आफ्नो इच्छा हो। डेमोक्रेटिक प्रोसेसमा डेमोक्रेटिक वेले लड्नु पाउँछ जो पनि। त्यसमा म त्यसलाई दुई मत म छुँदै छैन त्यसमा। कसले कसलाई भोट हाल्यो, कसले कसलाई भोट हाल्यो, उहाँहरूको आफ्नो राइट र अधिकार हो। त्यो अधिकारमाथि म कसैलाई केही म पक्षपातै गर्दिनँ, हेर्नुहोस्। तर अब इलेक्सन सकिसकेपछि सबै हामी एउटा साम्य रूपमा म अगाडि बढ्न चाहन्छु। तर त्यो अगाडि बढ्दा मैले भने त, तपाईँहरूको सहयोग मलाई एकदमै चाहिन्छ। हो त, काहीँ न काहीँ तपाईँहरूलाई पनि दुख्छ, मलाई पनि दुख्छ। तर दुःखको 5 वर्ष बाद चाहिँ कमसेकम त्यो मिठास पनि हुन्छ। हेर्नुहोस्, हामीले तपाईँहरूले जुन सोच्दैछौँ नि, अबको शिक्षाको गुणस्तर बढेर जानुपर्छ। नानीहरू सकियो भन्नुहुँदैछौँ हामी, तर नानीहरू किन सकियो भन्नेपट्टि चाहिँ हामीलाई सक्यो, सबैले सक्यो, नानी छैन, नानी पाइनँ भन्ने मात्रै छ। तर नानी किन पाएन, नानी किन सक्यो र नानी ल्याउने स्थिति चाहिँ म बनाइदिन्छु। हेर्नुहोस्, तपाईँहरूको सहयोग मलाई पक्का चाहिन्छ। कसलाई कहाँ पठाउँदा तपाईँहरू दुख्नु हुँदैन। हेर्नुहोस्, कसैलाई कहाँ पठाउँदा तपाईँहरू दुख्नु, म भिक्टिमाइज ट्रान्सफर कसलाई गर्दिनँ। हेर्नुहोस्, एउटा कुरो मलाई कसैले आएर यसले हिजो हाम्रो पार्टीलाई सघाएन, यसले मलाई कसैले मलाई मेरो पार्टीलाई सघाएन भनेर म भिक्टिमाइज ट्रान्सफर कसैलाई पनि गर्दिनँ। हेर्नुहोस्, म लाखापाखा त गर्दै गर्दिनँ, त्यो मेरो मनले पनि दिँदैन। हेर्नुहोस्, तर शिक्षालाई बनाउनु हुन्छ तपाईँहरू हो। हेर्नुहोस्, र तपाईँहरू पनि आज यहाँ आएर मलाई समर्थन दिनुभयो राम्रो काम गर्नुको लागि। अब राम्रो काम गर्दा तपाईँको समर्थन होइन, मलाई सहयोग चाहिएको छ। किनभने तपाईँहरू र मेरै हो यो पहाड, र यो पहाडलाई ठिक दिशापट्टि लानु हो भने चाहिँ तपाईँहरू हामीले पहल गर्नुपर्छ। हो, साह्रो छ एकछिन, तर साह्रोमा तपाईँहरूलाई मैले कोसिस गरेँ भने हुन्छ। हेर्नुहोस्, कोसिस गऱ्यो भने हुन्छ। हामी सबैलाई मौका दिन्छौँ एकपल्ट। त्यो होइन कि मैले जाँदाखेरि केही पनि पाएन भने तपाईँहरूलाई हटाइहाल्ने, तपाईँहरूलाई त्यहाँबाट निकालिहाल्ने, त्यो होइन। हेर्नुहोस्, तपाईँहरूसँग बस्छु म, डिस्कस गर्छु स्कुलमा आएर, र तपाईँहरूलाई के के सहयोग चाहिन्छ म सहयोग गर्छु। र सहयोग गर्दा पनि इग्नोर गर्यो भने त्यस पछाडि मैले एक्सन लिएको हुन्छु। हेर्नुहोस्, सहयोग म तपाईँहरूलाई भरभर गर्छु। हेर्नुहोस्, यो होइन कि एकैचोटि यो भत्किएको चिजलाई तपाईँहरूले पनि जादुको छडी चाहिँ तपाईँहरूले पनि बनाइहाल्नु सक्दैन। तपाईँहरूले पनि पर्खिनुपर्छ, स्कुल बनाऊ, त्यहाँ गाउँमा नानीहरूले देखाउँ हामीले, टाइममा टिचरहरू स्कुल जाओस्, हाम्रो स्कुलमा यस्तो यस्तो छ भने हामी देखाउने तपाईँहरूलाई मौका दिएको सबलाई। हेर्नुहोस्, तर त्यो मौकामा सबैले अब अलिकति टिचरहरूले सधैँभरि पार्टीको मिटिङ, पार्टीको मिटिङ पनि कम्ती गरौँ। हेर्नुहोस्, अब भयो, इलेक्सन सक्यो नि, 5 वर्षपछि इलेक्सन आउँछ। अब हामी शिक्षापट्टि लागौँ। हेर्नुहोस्, शिक्षाको रेगुलेसन गर्नु छ हामीलाई। यही चिज ठिक भयो भने सबै कुरो ठिक हुन्छ। नभए यो ठिक चाहिँ गरेनौँ भने नि हामीले अहिले प्राइमेरी स्कुल उड्नु आँटेको छ। मेरोमा त मुखमा छ, कतिपय स्कुलमा नानीहरू छैन भनेपछि हेर्नुहोस्, अहिले मेरै समष्टिमा नयाँ बस्ती स्कुल, मुर्दा आँटेको स्कुल, बर्बुङको स्कुल, त्यहाँ अहिले जानुहोस् छैन नानीहरू, त्यो गुम्बाबाट ल्याएर राखेको छ, सबै थाहा छ मलाई, बुझ्नु भएन? तर मैले सबलाई म मौका दिएको हुन्छु। मलाई सबै कुरो थाहा छ, तपाईँ र म खरसाङको त हो, कहाँ टाढाको हो? तपाईँले मलाई नझुक्काए हुन्छ, म तपाईँलाई झुक्काउँदिनँ, हेर्नुहोस्। तर मैले भनेको कारण चाहिँ एकपल्ट मिलेर गरौँ न। हो, तपाईँहरूलाई पनि अब यो उहिलेदेखिको सजिलोपना भत्किँदै भत्किँदै बादमा तपाईँहरू पनि टिचर हुनुभएको छ, त्यसमै लाग्नुभयो तपाईँहरू पनि। अब तपाईँहरूले एडमिनिस्ट्रेसन तपाईँहरूलाई सपोर्ट गरेको थिएन र त्यो खाँचामा पसिसकेपछि त्यही खाँचामा बगिरह्यो नि त। हामी सजिलो र चोर बाटो खोज्नेमा जाने लाग्यो नि त। चोर बाटो हिँड्छौँ, अनि भत्केको बाटो हिँड्छौँ, हामी भत्की पठायौँ। अब लामै बाटो हिँड्यौँ, तर डेस्टिनीमा पुगौँ न। लु, त्यही इक्जाम्पल सिस्टरहरूको नानीहरू सोध्नुहोस् त, कतिजना आउँछ भनेर, अट्टी नअट्टी हुन्छ त्यो स्कुलमा। अनि उहाँहरू र हामीमा चाहिँ के फरक छ? लु भन्नुहोस् त। सुनदामा गएर हेर्नुहोस्, हली क्रस प्राइमेरीमा बेन्चै पाउँदैन। र त्यही स्कुल, त्यही एजुकेसन, र के चाहिँ फरक लु भन्नुहोस् त? त्यही किताब, हाम्रो नर्सरी स्कुलमा पनि त्यही किताब हुन्छ, हाम्रोमा पनि त्यही किताब हुन्छ। हामीलाई सबै सरकारले फ्री दिएको छ, युनिफर्म धरि फ्री दिएको। पानी हेर्नुहोस् त, नगर तपाईँले भन्नुभयो नि, पानी म ल्याइदिन्छु, तपाईँहरूको स्कुल म बनाइदिन्छु, नानीहरूलाई चाहिने अहिलेको टेक्नोलोजीसम्म म रेडी गरिदिन्छु, हेर्नुहोस्। तर तपाईँहरूले अब चाहिँ जिम्मेवारी लिनैपर्छ। साँच्चै नै तपाईँहरूले पहाडलाई माया गर्नुहुन्छ भने आउने पहाडको नानीहरूको भविष्य अहिलेको जस्तो हुँदैन। नभए यस्तो प्रकारले पहाडमा त प्राइमेरी स्कुल थियो अरे भन्ने मात्रै सुन्नु पाउँछ एक दिन हामीले।
यो सकिएर जान्छ एक दिन, हेर्नुहोस्। डाइनोसरको कथा जस्तो हुन्छ नभए हामी। र यसलाई बनाउनुपर्छ, हेर्नुहोस्। यो सबै मिलेर बनाउनु त म तपाईँहरूलाई एक एकवटा स्कुलमा म आफै सम्वर्धना दिन्छु त्यहाँबाट। त सबै हेर्नुहोस्, हामी यसको लागि चाहिँ पक्का मन बनाएर हिँड्नुपर्छ। हाम्रो सबैको बानी बिग्रेको छ नि त। गर्दाखेरि तपाईँहरूको स्कुलमा नानीहरू बढ्दै गएपछि स्कुलको सिस्टम चेन्ज, तपाईँहरूलाई राम्रो लाग्छ नि त पढ्नु। हुन पनि कतिवटा स्कुलमा जान्छु, पानी चुहुनेछ, टिचरको राम्रो बेन्चै बेसी छैन, थाहा छ त्यो एडमिनिस्ट्रेसन ल्याक छ, त्यो मलाई थाहा छ हेर्नुहोस्। तर अब यो चिज म तपाईँहरूलाई पक्का एडमिनिस्ट्रेटिभलीबाट तपाईँहरूलाई पक्का सपोर्ट दिएको हुन्छु, तर तपाईँहरूले पनि आजदेखि यहाँबाट पक्का मन बनाएर जानुपर्छ। अब हामीले प्राइमेरी एजुकेसन ठिक गऱ्यौँ भने मात्रै हाम्रो आउने पहाडको भविष्य राम्रो हुन्छ। नभए प्राइमेरी एजुकेसनै हाम्रो ठिक छैन भने हेर्नुहोस्, बिचको स्कुलबाट सक्दैन मैले बनाउनु, बिचबाट सपार्नु सक्दैन मैले। कमसेकम हामीले हाम्रो यो 5 वर्षको टर्ममा प्राइमेरी एजुकेसन मैले ठिक बनाइदिएँ भने नि, त्यो आफै त्यसले आफै ट्रेन जाँदै जान्छ हेर्नुहोस्। र मैले सुरु गर्ने, मैले सबले मलाई कहाँबाट सुरु गर्छ, कहाँबाट सुरु गर्छ भन्थ्यो, मेरो मनमै थियो म कहाँबाट सुरु गर्छु भनेर। मैले सुरु गर्नु चाहिँ यही प्राइमेरी एजुकेसनबाट सुरु गर्छु म काम। अनि जो पनि मैले रोडकोहरूलाई भनिसकेको छु, उहाँहरूले कुन कुन स्कुल चाहिँ एकदमै डिफङ्क अवस्थामा छ र कुन चाहिँ स्कुलमा स्टुडेन्टको स्ट्रेन्थ बेसी छ, त्यो मलाई दिनु भनेको छु। म राम्रो स्कुल बनाइदिन्छु हेर्नुहोस्, र एउटा मोडलको रूपमा म रेडी गर्छु, सबैतिर एउटै टाइपको स्कुल बनाउँछु म। तर तपाईँहरूले पनि स्कुल बनाएपछि स्कुलको चिजहरू सबै दिन्छ, तपाईँहरूको पनि जिम्मेवारी बनिन्छ हेर्नुहोस्, किनभने हाम्रै नानीहरू हो नि त। यस्तो भइसक्यो नि हाम्रोमा त। सरकारको स्कुल चाहिँ गरिबको नानी पढ्ने, त्यही पल्लोपट्टि इङ्ग्लिसको बोर्डमा लेखेको हुन्छ, त्यो चाहिँ धनीको नानी पढ्ने, एउटा पर्सेप्सन भयो नि, बुझ्नु न, यो पर्सेप्सन मात्रै हो। र हामीले एक वर्षमा तपाईँ र हामीले काम गऱ्यौँ भने नि पर्सेप्सन चेन्ज भएर जान्छ हेर्नुहोस्। पर्सेप्सन चेन्ज गर्नु कति पनि लाग्दैन। तपाईँहरूले मलाई हिजो गोर्खाल्यान्ड बेच्ने भन्नुहुन्थ्यो, समय लाग्यो नि मलाई पनि बुझाउनु, गोर्खाल्यान्ड थिएन र मैले बेचेको पनि छुइनँ भनेर। म एउटा काम गर्नु प्र्याक्टिकल ट्रेन्डमा निक्लिनु, कुनै लिडरहरूले गोर्खाल्यान्ड भनेर भनेर हाम्रो पहाड सत्यानाश बनायो भनेर मलाई सम्झाउनु समय लाग्यो, तर मैले हरेस खाइनँ नि। त्यो पर्सेप्सन थियो, तर अहिले हराएर गयो नि त। प्र्याक्टिकल चिज मैले मान्छेलाई अगाडि ल्याइदिएँ नि त। त्यस्तै तपाईँहरूले एक वर्षमा हामी र तपाईँ मिल्यौँ भने नि यो पर्सेप्सन चेन्ज हुन्छ, अनि हाम्रो गभर्मेन्ट स्कुलमा नानीहरू सबै भरिभरा हुन्छ। किन यही भन्नु नि त मैले, यही पहाडमा मिसनरी स्कुलमा बेन्ची नअट्ने नानी हुन्छ, यही पहाडमा हामी नन मिसनरी स्कुलमा, त्यही गभर्मेन्ट स्कुलमा नानीहरू हुँदैन। यही पहाडमा हाई स्कुलको मिसनरी स्कुलमा एडमिसनको टेस्ट पाउँदैन, यही पहाडमा नन मिसनरी स्कुल गभर्मेन्ट स्कुलमा नानीहरू हुँदैन। It's a perception, perception मात्रै हो हेर्नुहोस्, अरू केही पनि होइन। किन तपाईँहरू सबै लिटरेट हो, सबै कुरो क्वालिफाइड हो, तपाईँहरूले इङ्ग्लिस बोल्नु जान्नुहुन्छ, अझ भुल्नु पनि सक्यो तपाईँहरूले नबोलेर, बुझ्नु भएन? बोल्यो भने भित्र बसेर नेपालीबाट सम्झिँदै इङ्ग्लिसबाट बोल्दै गरेको हुन्छ, ट्रान्सलेसन इङ्ग्लिस बोल्दै गरेको हुन्छ हेर्नुहोस्। र तपाईँहरू पनि अपडेट हुन्छ टेक्नोलोजी सिक्यो भने, बुझ्नु भएन? तपाईँहरू आफै पनि अपडेट हुन्छ। त्यहाँ नानीहरूसँग बोल्नु त ल्याङ्ग्वेज भनेको त एकअर्काले बुझ्नु त हो, त्यो बोल्दै गयो भने त प्र्याक्टिस भइहाल्छ, तपाईँहरू पनि सिक्छ, नानीहरू पनि सिक्छ हेर्नुहोस्। त्यही कारण तपाईँहरूले मलाई आज यहाँ बोलाउनु भयो, यहाँ राम्रो भयो एउटा, र सम्वर्धना दिनु पनि भयो, र सम्वर्धनाको अनुसार अब काम पनि गर्नु हेर्नुहोस्। र तपाईँहरूलाई आज तपाईँहरूले मलाई जुन समारोहमा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। र अगाडिको दिनमा सबभन्दा पहाडमा च्यालेन्ज चाहिँ तपाईँ र मलाई छ अब हेर्नुहोस्। र मैले तपाईँहरूकै शिक्षा व्यवस्थाबाट मैले काम गर्छु र तपाईँहरूले मलाई पनि सहयोग गर्नुपर्छ, म पनि तपाईँलाई सहयोग गर्छु। यो सहयोग चाहिँ आउने भविष्य नानीहरूको लागि हो। धन्यवाद।